सबैलाई जयमसीह नमस्कार, अभिवादन। हाम्रो तर्फबाट तपाईँहरू प्रत्येक जतिजना हेरिरहनु भएको छ, जतिजना सुनिरहनु भएको छ, चाहे देशबाट होस् चाहे विदेशबाट होस्, हाम्रो वर्ड एन्ड लाइफ चर्चको तर्फबाट हाम्रो अभिवादनलाई स्वीकार्नुहोस्। आज म तपाईँहरूको माझमा परमेश्वरको वचनद्वारा तपाईँलाई चुनौती, उत्साह गर्न चाहँदछु। Can God be with me in my lowly stage? मेरो जीवनको तल्लो स्तरमा हुँदा पनि के परमेश्वर मसँग हुनुहुन्छ? म तपाईँलाई बाइबलको एउटा खण्डमा लिएर जान चाहँदछु जहाँ यीशुले पानीको बप्तिस्मालाई लिनुभयो। जब हामी मत्ती 3 अध्यायमा पढ्दछौँ अनि 3 अध्यायमा पढ्दाखेरि उहाँ चाहिँ पानीको बप्तिस्मा चाहिँ यर्दन नदीमा लिनुभएको थियो। अनि यो यर्दन नदी चाहिँ तपाईँले देख्नुहुँदछ कि समुद्री सतहभन्दा धेरै तल है, एकदम लो स्टेजमा, एकदम तल्लो स्तरमा, लोली स्टेजमा है, सी लेभलदेखि धेरै सतह तल चाहिँ यर्दन नदी थियो। तर यो यर्दन नदीमा एउटा अचम्मको कुरो चाहिँ के भएको छ भन्दाखेरि जब यीशु ख्रीष्ट पानीको बप्तिस्मा लिएर पानीबाट जसै माथि उठ्दै हुनुहुन्थ्यो नि, तब परमेश्वरको वचनले हामीलाई के भन्दछ कि स्वर्गीयबाट एउटा बाणी आएर भन्न लाग्यो कि यी मेरा प्रिय पुत्र हुन्, यिनका कुरा सुन। हेर्नुहोस् है, परमेश्वरको वचनले हामीलाई के भन्दछ भन्दाखेरि स्वर्गीयबाट बाणी आएको छ। अनि त्यो कहिले भन्दाखेरि जब यीशु चाहिँ तल्लो सी लेभलको समुद्री सतहभन्दा तल्लो लेभलमा हुनुहुँदथ्यो। अनि आज तपाईँ पनि सोचिरहनु भएको होला, मेरो आफ्नो निर्णयले, मेरो आफ्नो चुनावले, मेरो आफ्नो जीवनमा भएको हरेक समस्याले म पनि तल्लो दर्जामा छु, म पनि लोली स्टेजमा छु। अनि तपाईँ सोचिरहनु भएको होला कि can God be with me in the lowly stage of my life? परमेश्वर के मसँग हुनुहुन्छ जब म तल्लो स्तरमा डुबिसकेको हुँदछु, जब म तल्लो दर्जामा हुँदछु, म लोली स्टेजमा हुँदछु, के परमेश्वर हाम्रो साथमा हुनुहुँदछ? तर परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि जसै यीशु पानीको बप्तिस्मा लिएर उठ्नुभयो, अर्को भाषाले भने समुद्री सतहभन्दा तल्लो स्तरमा स्वर्गीयबाट एउटा बाणी आएको छ। त्यो बाणी के हो त भन्दाखेरि म तिमीसँग प्रसन्न छु भन्ने बाणी, प्रसन्न छुइनँ भन्ने बाणी आएको छैन। तर यो बाणी चाहिँ कस्तो आएको छ कि तिमीसँग म अत्यन्तै प्रसन्न छु। हेर्नुहोस् है, धेरै बाइबल स्कलर्सहरूले के भन्ने गर्छन् कि यर्दन नदी चाहिँ समुद्री सतहभन्दा धेरै तल थियो, तर स्टिल परमेश्वर चाहिँ यीशु ख्रिस्टसँग चाहिँ के हुनुहुन्थ्यो? प्रसन्न हुनुहुँदथ्यो। अनि तपाईँ पनि सोचिरहनु भएको होला, म जीवनको यो स्तरमा छु, मैले गलत निर्णय गरेको छु, मेरो जीवन आफैले मैले भत्काएको छु, म समाजदेखि हो आफैलाई बाहिर, म आफैले बाहिर आएको छु, म समाजदेखि मेरो गलत निर्णयको कारणले गर्दाखेरि, गलत चुनावको कारणले गर्दाखेरि म त्यो बाउन्ड्रीदेखि बाहिर गइसकेको छु। कि स्टिल यीशुले, परमेश्वरले हामीलाई माया गर्नुहुँदछ? आज परमेश्वरको वचन तपाईँको जीवनमा आएको छ। परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ। हालेलुया। परमेश्वर तपाईँलाई उचाइमा मात्र होइन, जब तपाईँ हरियाली हुनुहुँदछ, जब तपाईँ फलदायक हुनुहुँदछ, तर परमेश्वरको वचनले हामीलाई के भन्दछ? यीशु ख्रिस्ट चाहिँ तल्लो लो स्टेजमा हुँदाखेरि पनि, समुद्री सतहको तल्लो लेभलमा हुँदाखेरि पनि परमेश्वरको वचनले के भन्दछ? यीशुलाई स्वर्गीयबाट बाणी आयो, के भन्न लागि कि यी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। इन the same way हामी पनि धेरै पटक लोली स्टेजमा जाँदछौँ। हामी धेरै पटक हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत लाइफमा, हाम्रो जीवनमा।
हाम्रो हरेक परिस्थितिहरूमा हामी तल्लो स्तरमा जाँदछौँ। कोही बेला मनमा तल्लो स्तरमा जाँदछौँ, लोली स्टेजमा हुँदछौँ, कोही बेला हृदयमा लोली स्टेजमा हुँदछौँ, कोही बेला पर्सनल लाइफमा लोली स्टेजमा हुँदछौँ। तर परमेश्वर आज तपाईँलाई के भन्न चाहनुहुन्छ भने, लोली स्टेजमा भए तापनि परमेश्वर तपाईँको जीवनमा प्रसन्न हुनुहुँदछ। तपाईँ स्टिल सोचिरहनु भएको होला कि परमेश्वर मेरो परमेश्वर हुन सक्नुहुन्छ जब म लोली स्टेजमा छु। म तपाईँलाई भजन सङ्ग्रह 126को 23 पदलाई पढ्न चाहन्छु। नेपालीमा पनि पढ्छु र अङ्ग्रेजीमा पनि म पढ्न चाहँदछु। उहाँले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो र उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। म इङ्ग्लिसमा पढ्न चाहँदछु है, म एनकेजेभी भर्जनमा पढ्न चाहँदछु। Remember us in the lowly stage. हेर्नुहोस् है, तल्लो स्तरमा पुग्दाखेरि पनि परमेश्वरले हामीलाई याद गर्नुहुँदछ। तपाईँ सोचिरहनु भएको होला, मेरो आफ्नै बाउले त, मेरो आफ्नै आमाले त मलाई वास्ता गरेको छैन, कि सृष्टिकर्ता परमेश्वरले वास्ता गर्नुहुँदछ? हेलो, परमेश्वरले तपाईँको वास्ता गर्नुहुँदछ। तपाईँ भन्नुहुन्छ होला, म आफैले गलत निर्णय गरेको, म आफैले मेरो जीवनलाई भत्काएको, कि स्टिल परमेश्वरले वास्ता गर्नुहुँदछ? हेलो, उत्तर छ, गर्नुहुँदछ। किनभने यहाँ बाइबलले के भन्दछ? He has remembered us in our lowly stage. हाम्रो तल्लो स्तरको समय हुँदाखेरि पनि, हामीलाई जीवनले धकेल्दाखेरि, हाम्रो परिस्थितिले धकेलेर हामीलाई तल्लो स्तरमा पुर्याउँदाखेरि पनि परमेश्वरको वचनले के भन्छ कि उहाँले हामीलाई याद गर्नुहुँदछ। Who remembered us. तपाईँ र मैले चुनेको परमेश्वर त त्यस्तो परमेश्वर पो हो त कि जसले फलदायक हरियालीको परिस्थितिमा मात्रै हामीसँग हुनुहुन्न, तर हामी जब सुखायाममा जाँदछौँ, जब हामीमा कुनै आशा हुँदैन, जब हामीमा कुनै किसिमको मुना पलाएको हुँदैन, तर पनि हाम्रो परमेश्वर तपाईँको साथमा, हाम्रो साथमा अनन्त अनन्त कालको लागि हुनुहुँदछ। म अर्को पनि पद तपाईँलाई पढ्न चाहँदछु, जहाँ भजन सङ्ग्रह 138को 6 पदले पनि यसरी भन्दछ, परमप्रभु अति उच्चमा विराजमान हुनुहुन्छ, तापनि उहाँले नम्रमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीलाई उहाँले टाढैबाट चिन्नु हुँदछ। नेपाली अनुवादमा त्यति राम्रो छैन, तर म अङ्ग्रेजी अनुवादमा पढ्न चाहँदछु। God is in the high, परमेश्वर उच्चमा हुनुहुन्छ। अनि यहाँ बाइबलले भन्दछ, but he regard the lowly stage people है। उहाँले लोली स्टेज, तल्लो स्तरमा पुग्दाखेरि पनि परमेश्वरले त्यो व्यक्तिहरूलाई के गर्नुहुँदछ? याद गर्नुहुँदछ। सबैले मसँग भन्नु त आमेन। हो, जब जब म यो तल्लो स्तरको कुरोहरू सम्झँदछु, म बाइबलमा एकजना परमेश्वरले महान रूपमा प्रयोग गरेको व्यक्ति जसको नाम एलिया हो। यो एलियाको बारेमा जब पनि म पढ्ने गर्ने गर्दछु है, एलियाको बारेमा पढ्दाखेरि एलिया चाहिँ यस्तो अगमवक्ता हो बाइबलमा, जुन अगमवक्ता चाहिँ परमेश्वरबाट टाढा भएको व्यक्तिहरूलाई परमेश्वरतिर फर्काउने व्यक्ति। तपाईँले बाइबलमा हेर्नुभयो भने एलियाको प्रार्थनाद्वारा 3.5 वर्षसम्म अनिकाल भएको छ। अनि एलियाकै प्रार्थनाद्वारा त्यहाँ झरी पनि आएको छ। अनि एलियाकै प्रार्थनाद्वारा त्यहाँ परमेश्वरको वचनले भन्दछ, एलियाको प्रार्थनाद्वारा चाहिँ त्यहाँ स्वर्गीयबाट आगो आएको छ है, आगो आएको छ। अनि यहाँ बाइबलले भन्दछ, यति बोल्ड प्रफेट, बाइबलले हामीलाई के भन्दछ? He was the bold prophet. उसले बालको 400